नमस्कार, मेरो हजुरआमाको कविता सुन्नुहोस्।
आमाको सम्झनामा। 15 वर्ष नपुग्दैको त्यो सानो बालपनमा मलाई जन्म दिनुभयो पहिलो सन्तानको रूपमा। कति पीडा भयो होला त्यति सानो उमेरमा, कसरी सहनुभयो आमा त्यो प्रसव वेदना। दुःख पीडा लाज प्यार सबै थोक लुकाएर, कति प्यार गर्नुभयो सबै पीडा दबाएर। पहिलो लक्ष्मी प्रवेशमा सबैजना रम्नुभयो, बालकमै आमा बनी मातृपीडा सहनुभयो। सँगी साथीसँग खेल्ने त्यति सानो उमेरमा आमा भन्ने नाम पाई रम्नुभयो छोरीसँग। दिन हप्ता महिना वर्ष गनी ठुली पार्नुभयो, अरू कन सुम्पिएर मुटु गाँठो पार्नुभयो। सबै पीडा सहनु पर्ने जननीले यो धरतीमा, वृद्ध हुँदासम्म पनि सन्तानकै छ चिन्तन। हामी सन्तान उप कति दुःख धेरै गर्नुभयो, आज हजुर नसक्ने हुँदा म त टाढा हुनु पर्यो। दुखी छु जननी उप सेवा गर्न नपाउँदा, परिस्थिति यस्तै हुँदो रहेछ दैवको हो सबै खेला। सन्तति उप धेरै चिन्ता नलिनु है अब आमा, आफ्नो शरीरको ख्याल मात्र राख्नु आउने दिनमा। आमा हजुरको छोरीले 66 वर्ष टेकिसकी, हजुरले सानी देख्ने छोरी अब वृद्ध भइसकी। छोरीको जन्मदिन आयो भनी औँला गन्नुभयो होला, मलाई हुर्काउँदाको पीडा मनमा अझै ताजै होला। आफ्ना पीडा सबै लुकाई सन्ततिकै खातिर प्रगतिको बाटो कुर्ने आमा नाम छ अपार। 15 वर्ष नपुग्दैमा तिमी जन्म्यौ भन्नुहुन्थ्यो, हजुर पनि 4-20 नागी निकै वृद्ध हुनुभयो। मेरो जन्मदिन हो आज हजुरलाई सम्झेकी छु, हजुरदेखि टाढा हुँदा मन निकै तडपेकी छु। शिर झुकाई आमाप्रति भक्तिभाव टक्राउँछु, आमा हजुरको प्रेमप्रति म धेरै कृतज्ञ छु।
नमस्ते, म आशिका खनाल अनि यो आकार खनाल हो। अनि यो